नेटवर्क इन्फोर्समेन्ट, नर्चरिङ इन्टिग्रिटी, पहिलो पार्ट इन्टिग्रिटीको कुरा र दोस्रो चाहिँ नेटवर्क इन्फोर्समेन्ट, जो हामीले जति पनि यहाँ इन्फोर्स गर्नेछौँ त्यो चाहिँ नेटवर्क हुनेछ। किन भन्दाखेरि प्रहरी मात्रै एउटा होइन र यसमा यहाँहरूको भूमिकालाई हामी एकदमै महत्त्वका साथ लिन्छौँ। किन भन्दाखेरि मिडिया सेक्टरलाई हामीले राज्यको चौथो अङ्ग मानेका छौँ र नेटवर्किङको हिसाबले हेर्ने हो भने प्रहरीको जति नेटवर्क छ त्यति नै यहाँहरूको पनि नेटवर्क रहेको छ। र अब मैले पहिला गरेको अनुभवमा त यहाँहरूले अहिले पनि मोरङको ग्रुपमा हेर्नुभयो भने प्रहरीका साथी पत्रकारहरू भनेर, प्रहरी मेरो साथी भएको हुनाले मलाई त्यो जोड्न बडा रमाइलो लाग्छ। प्रहरीका साथी पत्रकारहरू भनेर मेरो त्यसमा ग्रुपै छ, अहिले पनि त्यो अफिसियल ग्रुपमा रहेको छ। अब हामीले कैलालीमा रहँदाखेरि पनि मैले यो कसैले मलाई म्यासेज दियो कसैले दिएन भन्ने आरोप लाग्छ भनेर जति पनि हाम्रा प्रेस विज्ञप्तिहरू छन् त्यो हाम्रो पेज मार्फत सार्वजनिक गरिदिँदै र सूचनामा यहाँहरूको जत्रो यहाँहरूको पनि त्यत्तिकै एक्सेस भएकोले र हाम्रो उद्देश्य एउटै रहेकोले शान्ति सुरक्षा पहिलो आवश्यकता हो, विकास र खुसी राज्यको अन्तिम लक्ष्य भनेको विकास र विकासको माध्यमबाट नागरिकमा खुसीको प्रवाह गर्ने राज्यको अन्तिम लक्ष्य हो भने त्यो अन्तिम लक्ष्य प्राप्ति गर्नको लागि पहिलो आवश्यकता भनेको शान्ति, सुरक्षा र न्याय हो। र त्यो ठाउँमा प्रहरीले काम गर्ने भएकोले प्रहरीको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यो सन्दर्भमा अत्यन्तै जिम्मेवारपूर्ण छ र यो नागरिकको जस्तै हामीले एउटा पक्राउ भन्ने कुरा गर्छौँ, पक्राउ भन्ने कुरा अपवाद हो, अपवादको रूपमा लिनुपर्छ पक्राउ भनेर भन्छौँ। पक्राउ हुने बित्तिकै एउटा व्यक्तिका कति अधिकारहरू सङ्कुचन भएर जान्छन्, उसले उपभोग गर्न पाउने एउटा कहाँ बस्नुपर्छ, के खानुपर्छ, के पढ्नुपर्छ, के लाउनुपर्छ देखि लिएर एउटा व्यक्तिको, हामी जस्तै व्यक्तिको, म जस्तै मन भएको व्यक्तिको, म जस्तै पीडा भएको व्यक्तिको, म जस्तै खुसी भएको व्यक्ति हो। यो मैले भन्नु खोजेको कारण चाहिँ अलिकति आत्मिक कुरा पनि गर्न खोजेको, जुन दुख्दाखेरि मलाई जति दुख्छ त्यति नै तपाईँहरूलाई दुख्छ, खुसी हुँदाखेरि म जति खुसीको भाव उत्पन्न हुन्छ तपाईँहरूले पनि त्यही भाव उत्पन्न हुन्छ। त्यसकारण we are not different, हाम्रो एक्जिस्टेन्स जो छ त्यसमा कुनै पनि डिफ्रेन्स छैन। जे कारणले म अहिले बसिरहेको छु यहाँ, जो भएन भने म एकछिनमा यहाँ ढल्छु, त्यही कारणले यहाँहरू पनि यहाँ बसिराख्नु भएको छ र भएन भने यहाँ पनि ढल्नुहुन्छ। यस अर्थमा हामी सुखको बुझाइ र यो उभ्याइबाट हामी एउटै ठाउँमा छौँ भन्ने हिसाबले र कर्तव्य पालन र व्यावसायिकताको हिसाबमा पनि शान्ति, सुरक्षा र न्याय नै हाम्रो प्राथमिक विषय हुनाले हामीहरूको के भन्छ नि सत्सङ्ग भनेर भन्छु म, यो कहिलेकाहीँ पत्रकार होइन त्यो शब्द पनि गरेको छु, पत्रकार भेटघाट भनेको ठाउँमा प्रहरी र पत्रकार बिचको सत्सङ्ग भनेर पनि राखेको छु र यो भाव मेरो यहाँहरूलाई प्रकट गरेँ, यहाँहरूले अब यसलाई कसरी बुझिदिनुहुन्छ। र यो चिज सेफर भ्यालीको कन्सेप्ट अन्तर्गत अपरेसन 9 जुन भने मैले नर्चरिङ इन्टिग्रिटी र नेटवर्क इन्फोर्समेन्ट, यहाँहरूसँगको नेटवर्क, पब्लिकसँगको नेटवर्क, सूचना प्रवाह गर्नेसँगको नेटवर्क हामी इन्हान्स गर्दै जानेछौँ र त्यसको लागि हामीले बेसिकल्ली केही वर्क स्ट्रिमहरू बनाएको अवस्थाहरू छ। हामीसँग 7वटा वर्क स्ट्रिमहरू डेभलप गरेका छौँ। यहाँ त्यहाँ 12,000 भन्दा बढी प्रहरीहरूको सहभागिता थियो संसारभरिबाट। र त्यो प्लेटफर्म कस्तो थियो भन्दाखेरि प्रहरी कारबाहीमा अत्याधुनिक टेक्नोलोजीहरू के के डेभलप भए, जस्तै अब अति जाम भयो भनेपछि अहिले कस्तो सिस्टम आएको रहेछ भन्दाखेरि विशेष गरी अर्बन सेक्टरमा त्यो स्केटिङ खेल्छ नि त्यस्तैमा एउटा साइकल पाउँदो रहेछ, एक खुट्टा टेकेर करर जान सक्ने, सानो सानो स्पेसबाट पनि त्यो के भन्छ पेभमेन्टबाट पनि जान सक्ने खालको पनि डेभलप गरेको थियो।
ठिक छ, मैले अघि सुनिसकेको छु। ठिक छ, त्यो निकाल्नु न, त्यो निकाल्नु न। ठिक छ, खै
त्यो सँगसँगै अब डिएनएदेखि लिएर अत्याधुनिक प्रविधिहरू के के छन् भन्ने कुराहरूको डिस्प्ले सेन्टर रहेछ त्यो, र किन्न सक्नेले त्यो किन्न सक्ने अवस्था हुँदो रहेछ। त्यसकारण हाम्रो यहीँ पनि हामी के गर्दैछौँ अहिले भन्दाखेरि यहाँहरूलाई अर्को पनि मैले भने हाम्रो जति पनि वृत्त प्रमुखहरू छन् उहाँहरूलाई पनि हामीले यो कोअर्डिनेटर बनाइरहेको छौँ विषयगत सेक्टरको जिल्लाभरिकै। ऊ आफ्नो उसमा मात्रै फोकस गर्दैन कि एक एकवटा सेक्टर बाँड्दैछौँ। जस्तै अहिले तत्काल हामीले तत्कालै अब केही समयमा लागू गर्ने भनेको के हो भन्दाखेरि थानकोटको जुन प्रहरी कार्यालय छ त्यो कार्यालयले अहिले लगभग लगभग बनाइसकेको छ यो हराएका मोटरसाइकल अथवा सवारी साधनहरूलाई ट्र्याकिङ गर्ने। ट्र्याकिङ इन the sense के भन्दाखेरि अहिलेसम्म इन्टिग्रेटेड डाटा छैन हराएकोहरूको। र यो कस्तो एप छ भन्दाखेरि हराएकाहरूले जसले पनि इन्ट्री गर्न चाहन्छ त्यसमा इन्ट्री गर्यो भने प्रहरीले चेकिङ गर्दाखेरि यदि कुनै मोटरसाइकल आयो त्योसँग ब्लू बुक छैन भने हामीले उसको च्यासिस नम्बर हान्ने बित्तिकै त्यसमा भेरिफाई गर्न सक्छौँ यो हराएकोमा पर्छ कि पर्दैन भनेर।
त्यो लगभग डेभलप भइसकेको अवस्था छ। यसलाई हामी तत्काल केही समयभित्र एक हप्ता 15 दिनभित्र यसलाई हामी ल्याउने योजनामा छौँ। यसको उपत्यका प्रहरी कार्यालयमा प्रस्तुतिकरण बाँकी छ। जस्तै बालाजुको डिएस साहबको जिम्मेवारी हामीले के दिएका छौँ भन्दाखेरि उहाँले यो यहाँभित्र भएका जति पनि हाम्रा 127वटा 35वटा कार्यालयहरू छन्, यी कार्यालयहरूलाई गुगल म्यापमा प्लटिङ गर्नुहुनेछ। यसरी हामीले प्रत्येक, त्यसपछि हामीले अर्को हतियारको सेक्टरमा अथवा असवाबको सेक्टरमा, अन्य सेक्टरमा जति 14वटा वृत्तहरू छन् यी सबैलाई एक एकवटाको कोअर्डिनेसनको जिम्मेवारी हामीले दिँदैछौँ र उहाँहरूले एक एकवटा सेक्टरमा, त्यही सेक्टरमा भएर उहाँहरूले जिल्लाभरिको स्टडी आफ्नो कामको साथसाथै त्यसको स्टडी र डेभलपमेन्टको काम पनि गर्नुहुनेछ। र कुनै पनि त्यस्तो यहाँहरूलाई लाग्छ भने मेरो यहाँको सम्पर्क नम्बर 9851205555 हो। यहाँहरूले निर्धक्कताका साथ मलाई कल गर्नुहोला। मैले चाहँदा चाहँदै पनि कतिपय कलहरू मिस भइरहेको हुन्छन्, यो दिनमा यति इन्गेज भइन्छ, तैपनि मैले सकेसम्म कल ब्याक गर्ने प्रयास गरेको हुन्छु र यहाँहरूको हरेक कानुनी जो समस्या अथवा सम्पर्क हुन्छन् तिनीहरूलाई हामी सम्बोधन गर्न हामी प्रतिबद्ध रहनेछौँ भन्ने प्रतिबद्धताका साथ मैले केही शब्दहरू यहाँहरूलाई भने। हामी फेरि पनि फेरि फेरि भेट्नेछौँ।